बिमलेन दाइ पनि एकछिन
सँगै गर्नु भइहाल्छ, पुग्छ त्यति त।
तरुण दलको गठन गर्ने कुरामा अधिवेशन म्याद थप्ने कुरामा मलाई सहयोग गर्नुहोस्। अब महाधिवेशनको कार्यतालिका नबनाउने भनेकै छैन। महाधिवेशनको कार्यतालिका भनेको अहिले राधेश्यामको अध्यक्षतामा रहेको निर्वाचन समितिले जुन अन्तरिम संरचनाको समायोजनको काम गर्दैछ, त्यो समायोजनको काम सकिसके पश्चात गर्ने भनेर हाम्रो योभन्दा पहिलेको केन्द्रीय कार्य समितिले निर्णय गरेकै छ। त्यसपछि गएर यो सकिसकेपछि कार्यतालिका पनि हामी बनाउला। फेरि कार्यतालिका बनाउनको लागि त अवधि थप्नुपर्छ, एक वर्षको अवधि थपिसकेपछि कार्यतालिका बनाउने काम त निर्वाचन समितिको पनि हो, हामीले अवधि थप्ने हो। त्यस कारणले यो महाधिवेशन नगर्ने र कार्यतालिका नबनाउने कहाँ भनेको छ र? त्यस कारणले यसमा भन्नु भएर उहाँले रामचन्द्रजीसँग आग्रह गर्नुभएको छ। कुरा राम्रै भएको छ। उहाँ रामचन्द्रजीले चाहिँ होइन का साथीहरूसँग कुरा गर्नुहोस्, अब मेरो के छ भने कार्यतालिका बनायो भनेदेखि त राम्रो हुन्छ। विभाग र अरू कुराहरूको बारेमा अरू साथीहरूसँग वार्ता टोली उहाँले बनाउनु भएको छ, उहाँसँग कुरा गर्दै जानुहोस् भनेर कुरा गर्नुभएको छ। अब दुवैले हामीले आफ्नो उहाँ दुवैजनाले आफ्नो आफ्नो धारणा राख्नु भएको छ। कुरा राम्रै भएको छ। अब छलफल जारी रहनेछ।
अब यो आजको अत्यन्त चुनौतीपूर्ण घडीमा पार्टी एक भएर जानु आवश्यक जरुरी छ। पार्टीलाई एक बनाएर लानको लागि पार्टीभित्रका केही समस्याहरूलाई अब चाहिँ न्यायपूर्ण र पारदर्शी ढङ्गले मिलाएर लानुपर्छ। त्यसको लागि चाहिँ यो चाहिँ प्रकाश मानजीको संयोजकत्वमा यताबाट हाम्रो एउटा कमिटी छ र चाहिँ विमलेन्द्र निधिको संयोजकत्वमा अर्को कमिटी छ। उहाँहरूले बसेर छलफल गरेर अनि त्यहाँबाट चाहिँ सबै कुरा मिलाएर चाहिँ अब चाहिँ यो सबभन्दा पहिले चाहिँ महाधिवेशनको एजेन्डा पहिलो शर्त हो र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर पारदर्शिताको पारस्परिकताको आधारमा न्यायपूर्ण र चाहिँ पारदर्शी ढङ्गले सुल्झाएर जानुपर्छ भन्ने कुरा त्यही भयो। र मैले चाहिँ त्यही भने सभापतिजी हुनुहुन्छ अहिले चाहिँ धेरै चाहिँ तपाईँले पनि चाहिँ हाताहात गरेर चाहिँ नजानुहोस्, एउटा संयमतापूर्वक र एउटा उदारतापूर्वक पार्टीलाई कसरी समेटेर लान सकिन्छ त्यो सभापतिजीको जिम्मेवारीको पनि कुरा हो। र नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजानुमा नेपाली काङ्ग्रेसको सभापतिको पनि भूमिका हुन्छ, हाम्रो पनि त्यसमा चाहिँ सहयोग हुन्छ। तर पार्टीलाई एकताबद्ध बनाएर लाने होइन, पार्टीलाई चाहिँ एकजुट बनाएर चाहिँ अहिलेको चुनौतीको सामना गर्न सक्ने बनाउनको लागि पार्टीभित्र के कस्ता चाहिँ समस्याहरूको समाधान र सुधार आवश्यक छ त्यो चाहिँ कुरा यो कमिटीले छलफल गरोस् होइन, र त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ टुङ्ग्याएर ल्याएर चाहिँ अगाडि बढौँ भन्ने कुरा त्यही भन्ने।
यो अन्तिममा समय सकिन लाग्दाखेरि विभाग गठनको कुरा, कतिपय भातृ सङ्गठनको कुराहरूमा पनि कतिपय केन्द्रीय समितिमै असन्तुष्टि जनाउने अवस्थासम्म आयो। यो विषयमा सभापतिज्यूसँग केही कुरा उठ्नुभयो?
अब यसमा चाहिने कुरा के हो भनेदेखि अब यसमा यो कमिटी छ नि, त्यो कमिटीका साथीहरूले खुलेर छलफल गरून् होइन, यो कति आवश्यक छ, कति के के छ, कसरी मिलाउने होइन, कसरी न्यायोचित हुन्छ, कसरी पारदर्शी हुन्छ र कति आवश्यकता हुन्छ, त्यो कुराको कुरा उहाँहरूले गर्नुहुन्छ। ल
यो सभापति कार्यकाल थपको कुरा, जस्तै एक वर्ष लम्ब्याउने कुरा, यो विषयमा।
होइन, त्यो त पहिले कार्यकाललाई चाहिने कति समय चाहिँ थप्नुपर्छ भन्ने कुरा त त्यसो भएर मैले के अरे यो कार्यतालिकाको कुरा गरेको छु। कार्यतालिकाले निर्धारित गर्छ। कार्यतालिका हामी चाहिँ अगाडि बसेर टेबलमा बसेर कार्यतालिका बनाउँदा हामी चाहिँ जब ल क्रियाशील सदस्य बनाउनलाई कति दिन चाहियो, होइन, त्यसले कति समय दिन सक्छौँ, त्यसपछि प्रारम्भिक समितिलाई कति दिन सक्छौँ, त्यसपछि महाधिवेशन प्रतिनिधि चुन्नलाई कति दिन दिन सक्छौँ, त्यसपछि चाहिँ त्यो जिल्ला र चाहिँ प्रदेशको अधिवेशन कहिलेसम्म गर्न सक्छौँ, त्यो कुरा हामीले चाहिँ त्यहीँनिर राखेर चाहिँ कुरा यो पार्टीको चाहिँ जुन कार्यतालिका हामी बनाउँछौँ त्यसैले समयलाई निर्धारण गर्छौँ। समयले त्यसलाई निर्धारण गर्ने होइन, समयले त्यो कार्यतालिकाले समय निर्धारित गर्छ। आवश्यक कार्यतालिकाले माग गरेको समयसम्म होइन हामी लचिलो हुन सक्छौँ।
तपाईँले भनेको कुरामा सभापतिज्यू कतिको सकारात्मक भएको छ?
मैले आफ्नो कुरा राखेँ, सभापतिजीले चाहिँ अब चाहिँ अरू अरूको कुरा मिलाउँ यताउता अब त्यो गरौँला, त्यहाँ के के भन्दै हुनुहुन्छ होइन, त्यो ठिक छ, कार्यतालिका नबने होइन, तर कार्यतालिकाको कुरा अब उता चाहिँ समायोजन हो। त्यस समायोजनको हामीले एउटा टुङ्गो लगाइसक्यौँ। कार्तिक मसान्तसम्म चाहिँ नि हामी चाहिँ पर्खने भनेर हामीले पर्ख्यौँ होइन। कार्तिक मसान्त सकियो, अब मङ्सिर मसान्त पनि सकिन लागेको छ होइन। अब यसै गर्दा गर्दै मैले एक वर्ष अगाडिदेखि राखेको यो एजेन्डा कार्यतालिकालाई चाहिँ कार्यतालिका पार्टीको चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ कुरा अहिलेसम्म धकेलिँदै गएको छ, अब धकेल्नु हुँदैन भन्ने त्यही हो। ल।
हुन्छ। के थियो दुईटा सभापति र वरिष्ठ नेताको भेटघाटको?
हजुर हजुर हजुर। आदरणीय नेताहरूका बिचमा अत्यन्त राम्रो सौहार्दपूर्ण कुरा भएको छ। मलाई लाग्छ ढिलो छिटो जो समस्याहरू आएका छन् त्यो मिल्ने पोइन्टमा जाँदैछ भन्ने मैले बुझेको कुरा त्यही हो। धन्यवाद।
यसमा प्रस्तुति अलिकति कस्तो थियो, किनभने हिजो एउटा निर्णय गर्दाखेरि फेरि छुट्टै बैठक बहिष्कार गर्नु पर्यो, अनि फेरि आज घरैसम्म आउनुभयो, दुईटै कुरा देख्नुभयो तपाईँले। त्यसमा सुरुमा आएको त्यो प्रेजेन्स मात्रै।
हाम्रो नेताहरू वास्तवमा अत्यन्तै शीर्ष नेताहरूमा पनि अब धेरै पुरानो दिन गएको नेताहरूको उहाँहरूको बाल्यकालदेखि नै सङ्गठनमा काम गरेको एक आपसको अत्यन्त ठुलो आत्मीयता पनि देखिएको छ। त्यही आत्मीयता यहाँ झल्किया छ र हामी सँगै जानुपर्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ, अहिलेको चुनौतीहरूको सामना गर्ने वातावरण तयार गरौँ, सानातिना कुरा हामीमा भए पनि यसलाई मिलाएरै जाउँ भन्ने आशयको कुरा मैले बुझेको छु।
आगामी दिनमा यस्तो ध्रुवीकरण जस्तो देखिन्छ नि त, अहिले त पक्षी र पक्षी बहिष्कारै गर्ने त्यस्तो अवस्था।
अब एउटा जीवन्त पार्टीभित्र तपाईँ लाइक माइन्डेडको कुराहरू आउन सक्ला, त्यसमा त्यति ठुलो कुरा पनि प्रजातान्त्रिक पार्टीभित्र मान्ने कुरा पनि छैन। तर अन्ततोगत्वा हाम्रो उद्देश्य एउटै हो, हाम्रो टार्गेट एउटै हो, हामी पुग्ने बिन्दु एउटै हो। त्यसैले हामी सबै एकजुट भएरै जाने परिस्थितिको अहिलेको यो बादे बादे जाए त्यो तत्त्वबोधले पनि त्यही कुरा देखाउँछ भन्ने मलाई लागेको छ। धन्यवाद।
हस्।